यो नो भेन्डिङ जोन है यहाँनिर घोषणा गरिसकेपछि फेरि पनि तपाईहरुलाई रिसेटलमेन्टको लागि दार्जिलिङ नगरपालिकाको क्यापिटल हलमा तपाईहरुलाई रिसेटलमेन्ट गरिसकेको, फेरि पनि अहिले आएर तपाईहरुलाई फेरि यहाँनिर नेहरू रोडमै नो भेन्डिङ जोनमै देखियो नि है, विशेष के भन्न चाहनुहुन्छ?
अब भन्नु त के छ है, हाम्रो साथी प्रतिमा साथीले जे पनि यहाँको छ है परिस्थिति, हाम्रो परिस्थिति भनिसकेको छ होइन। अब हामी चाहिँ यति डरलाग्दो दुःख पाइसक्यो हामीले। अब तपाईँहरूलाई के भन्नु, हामीले के भन्नु, हाम्रो गुनासो भन्ने लायक नै छैन हामीहरू। हामी यस्तो भइसक्यो हेर्नुहोस्। अब हामीलाई थाहा थिएन हामीलाई 2 महिनाको लागि उठाएको भनेर। तपाईँ हामीलाई भन्नुभयो सरले कि 2 महिना कोअपरेट गर्नुहोस् है, 2 महिना कोअपरेट गर्नुहोस् तपाईँहरूले, 2 महिना पछि तपाईँहरूलाई हामी फेरि यसरी नै यो ठाउँमा दिन्छौँ भनेर भन्नुभएको थियो है। यहाँ दिएन भने पनि यहाँ तल स्ट्यान्ड, कुन चाहिँ स्ट्यान्ड अरे त्यो उहाँको स्ट्यान्ड, त्यो स्ट्यान्डमा दिन्छौँ, मिलाइदिन्छौँ भन्नुभएको थियो है। आज 9 महिना भइसक्यो, अहिलेसम्म हेर्नुहोस् हामीलाई केही छैन। कति मिटिङहरू हुन्छ अरे है, यस्तो अब हाम्रो उयसहरूको मिटिङहरू हुन्छ, तर त्यो मिटिङतिर पनि हामीलाई एटेन्ड गर्दैन उनीहरूले है। हामीलाई यति अब के भन्नु तपाईँहरूलाई है, हुनु त अब भन्ने कुरा थुप्रै छ, अब हाम्रो खालि दुःखकै कुरा छ। अब आज हामीले किन आयौँ यहाँ हेर्नुहोस्, not vending भन्छ होइन यो ठाउँलाई, तर हेर्नुहोस् यहाँ कति दोकान लगाइरहेको छ मान्छेले। हेर्नुहोस् भैयाहरूले चिया बेचिरहेको छ, भैयाहरूले खेलौनाहरू बेचिरहेको छ, अब सबैले नै गरी खाइरहेको छ। तर हामीलाई मात्रै चाहिँ किन नन भेन्डिङ भनेको भन्नुहोस् त? हामीलाई चाहिँ किन बेघर बनायो उनीहरूले? हाम्रो नानीहरूलाई किन रुवाएको? हामी यही पैसाले चाहिँ हाम्रो नानीहरू पढाउँछौँ, हाम्रो घर चलाउँछौँ हामीले, तर हामीलाई किन यस्तो गर्नुभएको सरले है? अब म दाजुलाई पनि है, अनिल थापा दाजुलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँले हामीलाई दिएकै हो। हामीलाई उनले कहिले पनि भन्नु भएन उहाँले कि हामीलाई तिमीहरूले यस्तो नगर उस्तो नगर कहिले भन्नु भएन। तर दाजुले हामीलाई एउटा सम्झाएर तिमीहरू मेरो चेलीबेटी हो, तिमीहरू गरेका भनेर हामीलाई दिएको पनि हो। तर चेयरम्यान सर आएर हामीलाई के भन्नुभयो, तपाईँहरूले मलाई कोअपरेट गर्नुहोस्, यहाँबाट उठ्नुहोस् भनेर हामी उठ्यौँ। हो कि होइन भन्छ, उठ्यौँ, हामी उठ्यौँ। र पनि हामीले सरको कुरा सुनेर नै आजको दिनमा क्यापिटलमा दिएको छ। हेर्नुहोस् हामीलाई भन्नुभएको थियो त्यहाँनिर अहिले के लागेको छ है, यस्तो लागेको छ होइन, यस्तो लागेको छ है। सरले भन्नुभयो यहाँनिर हामीले भन्यौँ यसको किन लगायो, हामी 30 जनालाई यहाँ जग्गा पुगेको छैन भनेर हामी त्यहाँनिर अस्ति पनि पुरा हामीहरू एकदम अब आफू आफूमा करायौँ, हामीहरू भन्नु जाउँ भन्यौँ। तर त्यति बेला पनि सबै आउनु भएर भन्नुभयो सरले, त्यसो भने तिमीलाई यहाँ यसको चाहिँदैन भने यहाँबाट उठा, यो यसको उठाइदिन्छु भन्नुभयो। तर फेरि अगाडि के भन्नुभयो, यो यसकोले गर्दा चाहिँ म्युनिसिपलको लेबरहरूको तलब पाउँछ, यसले चाहिँ हामी तलब दिन सक्छौँ भन्नुभयो हामीलाई होइन। त्यही भनेर किनभने उनीहरूको दुःख र लेबरहरूको दुःख र हाम्रो दुःख एउटै हो नि त। त्यसो भने हामीहरू भन्यौँ होस्, त्यसो भने नउठाइदिनुहोस्। जब उनीहरूको लागि त्यो पैसाले उनीहरूको घर चल्छ भने उनीहरूको घर बिगार्ने हाम्रो उयो त केही अधिकार छैन नि त। होस् भनेर हामीले होस् भनेर हामी कोअपरेट गरेर बस्यौँ। तर हेर्नुहोस् आज बिहानदेखिको बेलुकै बस्छौँ हामीहरू, हाम्रो 200 250 300 रुपियाँले घर चल्छ भन्नुहोस् त, कस्टमरै पोसिदिँदैन त्यहाँनिर, हामी कसरी घर चलाउनु? हाम्रो पनि त कति ऋण पाखनहरू छ, महिना भरेपछि बन्धन आउँछ। हेर्नुहोस् ढाँटेको होइन, यो चाहिँ झुट्टा कुरो होइन। अब यो त मिडियामा त सबैले देख्छ नि त, हेर्छ नि त जसले पनि होइन। बन्धनहरू आउँछ, ब्याङ्कबाट आउँछ। योभन्दा अगाडि हामीलाई उठाउनुभन्दा हामीलाई थाहा थिएन नि त, हामीलाई उठाउनुभन्दा अगाडि चाहिँ भन्नु पर्थ्यो नि त, तपाईँहरूको यस्तो छ उस्तो छ।
तपाईहरुलाई जस्तो अब तपाईहरुलाई उठाइदियो है, जब उठाइएको समयमा तपाईहरुलाई के चाहिँ आश्वासन दिएको थियो?
हामीलाई आश्वासन दिएको थियो तपाईँहरू 2 महिनाको लागि हामीलाई कोअपरेट गर्नुहोस् भन्नुभएको थियो। हाम्रो केसाङ प्रेसिडेन्ट हो, हाम्रो युनियनको केसाङ प्रेसिडेन्ट हो।
जस्तै अब कोअपरेटको कुरा गर्नु, कोअपरेट चाहिँ कस्तो खालको कोअपरेट चाहिँ चाहिएको थियो उहाँ?
हामीलाई चाहिँ भन्नुभएको थियो कि तिमीहरूले हामीलाई 2 महिनाको लागि कोअपरेट गर्नुहोस्, हामी तपाईँहरूलाई काहीँ न काहीँ बन्दोबस्त गरिदिन्छौँ भन्ने। त्यो बन्दोबस्त पनि गरिदिन्छु भनेको थिएन है, खालि 2 महिना कोअपरेट गरिदिनुहोस्। अब के कोअपरेट गरिदिनु, हामीलाई उठायो, हामीलाई नोटिस दियो, यहाँबाट उठ भन्यो, हामीहरू उठ्यौँ। उठेर हामीहरू लु अब हामीलाई भनेपछि त हामीलाई केही न केही बन्दोबस्त गरिदिन्छ नि त भनेर
अब फर्दर चाहिँ तपाईँहरू के चाहनुहुन्छ त?
हामी चाहनुहुन्छ कि हामी चेयरम्यान सरलाई चाहिँ हात जोडेर भन्छौँ, हामीलाई यहाँनिर चाहिँ सिजनको टाइममा चाहिँ दिनुहोस्, किनभने अब यो not vending भन्छ, हेर्नुहोस् नट भेन्डिङमा यस्तो डरलाग्दो दोकान त कहिले पनि हुँदैन नि त। अब हेर्नुहोस् यहाँ सबै सोरुमले दोकान कमाएर खाइरहेको छ, हामी कहाँ जानु भन्नुहोस् त? हामी त बाटोमा, हामीले हेर्नुहोस् हामीले कुनै पब्लिकलाई डिस्टर्ब गरेको छैनौँ, तपाईँहरू पब्लिकहरू पनि बुझिदिनुहोस्, तपाईँहरूलाई हामीले कहिले डिस्टर्ब गरेको छैनौँ, किनभने तपाईँहरू सुतिसकेको हुन्छ त्यति बेला हामीहरू यहाँनिर दुईटा रोजीरोटी कमाउँछौँ।
हाम्रो दार्जिलिङमा छिट्टो मान्छे सुत्छ, त्यति बेला हामी दोकान लगाएर हामी दुई रोजीरोटी कमाउँछौँ। तर हेर्नुहोस्, तपाईँलाई हात जोडेर भन्छु, हामी 30 जनाको घर बर्बाद नपारिदिनुहोस् तपाईँहरूले। हामीले यति तपाईँलाई बिन्ती गरेको छौँ, किनभने तपाईँ हामीहरू एउटै बासिन्दा, हामी दार्जिलिङको बासिन्दा, हामी कहीँबाट आएको होइन, हामी यहाँको मान्छेहरू हो, हामी भोट दिने मान्छेहरू, हामी भोटर मान्छेहरू हो, हामी कहीँको मान्छे होइनौँ। तर यति तपाईँहरूलाई बिन्ती गर्छु है, पब्लिकले धेरै हाम्रो निम्ति हामीलाई धेरै नै भन्छ अरे, यिनीहरूले गर्दाखेरि एकदम साँघुरो भयो भन्छ। हेर्नुहोस् अहिले एकचोटि अब यस्तो डरलाग्दो तपाईँहरूले हेर्नुहोस्, अहिले पनि कति साँघुरो भइरहेको छ, पब्लिकहरूले बुझिदिनुहोस्। अहिले पनि यो बाटो साँघुरो भइरहेको छ, हामीले दोकान लगाएको छैनौँ र पनि त साँघुरो भइरहेको छ। त्यसो हो भने त तपाईँले सबै तोडिदिनुहोस्, not vending बनाउनुहोस्, बाटो खुल्ला हुन्छ, कसैलाई डिस्टर्ब हुँदैन। म तपाईँलाई यति भन्छु। अनि म अलि थापा दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ हामीलाई बेगर बनाएको थिएन है, किनभने उहाँले हामीलाई दिएकै हो, यहाँ बस बहिनी, यहाँ बस बहिनी, यहाँ बस आमा, यहाँ बस दिदी भनेर दिएकै हो, हामीलाई गरेकै हो दाजुले। तर है हामीलाई के गर्नु, अब हाम्रो पनि मजबुरले चाहिँ हामीहरू आजको दिनमा यो बाटोमा आएको छौँ। अब तपाईँहरूले पनि बुझिदिनुहोस् हाम्रो यति चाहिँ मेरो भनाइ।
जस्तै अब सोमबार चाहिँ नगरपालिका पक्षबाट तपाईँहरूलाई पनि बोलाउने भन्ने छ है, यो विषयमा चर्चा आलोचना गर्ने भन्ने छ, तपाईँहरूले के चाहिँ आशा राख्नुहुन्छ, त्यहाँमाथि के चाहिँ सोच्नुभयो?
म चाहिँ यति भन्छु है, हाम्रो चेयरम्यान सरलाई, हाम्रो चेयरम्यान सर पनि एकदमै राम्रो हुनुहुन्छ, बुझकी हुनुहुन्छ, जान्नुहुन्छ, हाम्रो दुःख बुझ्नुहुन्छ, हामीलाई धेरै अगाडिदेखि चिन्नु भएको सरले है। हामीलाई आशा लाग्छ कि दाजुले हामीलाई सरले हामीलाई निश्चय हाम्रो केही न केही राम्रो काम गरिदिनुहुन्छ भनेर म चाहिँ यही नै आश गर्छु। सरमाथि यही नै म बिन्ती गर्छु, सर तपाईँले हाम्रो दुःख बुझिदिनुहोस्, हाम्रो जग्गामा आएर हेर्नुहोस् तपाईँ एकताल हाम्रो कस्तो परिस्थिति छ, तपाईँले यति बुझिदिनुहोस्। म यति भन्नु चाहन्छु, अरू केही भन्नु म चाहदिनँ।
हजुर, शुभ नाम चाहिँ?
मेरो नाम द्वारिका, म 17 नम्बर वार्ड, हाम्रो 17 नम्बर वार्डको काउन्सिलर चाहिँ नितेश गुरुङ हुनुहुन्छ।